Guys, welcome back to my channel. It's me, Manisha. So अहिले बजेको छ 5:09। सो हाम्रो चाहिँ सुप्पा जिकान चाहिँ यहाँबाट निस्किने जिकान चाहिँ 5 बजे भनेको थियो, but it's Nepali time, so 9 minutes late भएका छौँ। सो भर्खर हामी चाहिँ घरबाट निस्केको। त्यहाँ गइसकेपछि अनि आफ्नो लागि पनि पानीहरू त किन्नु पर्यो। सो त्यो किनेर हामी चाहिँ जान्छौँ। सो हामी चाहिँ फ्यामिली मार्टबाट पनि खानेकुराहरू, नोमिमोनोहरू, ड्रिङ्क्सहरू सबै लिएर चाहिँ हामी लागिसकेका छौँ। एन्ड अहिले चाहिँ भइरहेको छ 5:23। ओके, देख्न सक्नुहुन्छ बिहान बिहानै पेट पूजा। म चाहिँ खाँदैछु चक्लेटवाला ब्रेड। सो हामी चाहिँ कोसोकु हाइवेमा पसिसकेका छौँ, भनेको भन्दा पस्न आँट्दैछौँ।
In 400 meters, merge onto the road.
ओके, पस्यौँ। आजको वेदर चाहिँ खासै राम्रो त छैन, बट
合流があります。ご注意ください。
जहाँ इच्छा त्यहाँ यो वेदर यताउति, no, it's doesn't matter. So guys, मैले चाहिँ अब अहिले रिसेन्टली भ्लगहरू हालिरहेको छु होइन, बट अब हजुरहरू मेरो भ्लग त हेर्नुहुन्छ, तर अब यो कहाँ छ, के हो मेरो बारेमा, सो केही पनि थाहा छैन नि त। सो छोटो हल्का इन्ट्रोड्युस माइसेल्फ गर्न चाहन्छु। सो हजुरहरूलाई मेरो नाम थाहा छँदैछ, मेरो नाम मनिषा राई हो र म चाहिँ जापान बसेको 2018मा आएको। मेरो घर चाहिँ नेपाल काठमाडौँ हो। अनि अब अहिले चाहिँ रिसेन्टली म चाहिँ यहाँ चाहिँ वर्किङ गरेर होइन, आफ्नो स्टुडेन्ट लाइफ सकेर भनौँ न, स्टुडेन्ट लाइफ आफ्नो एउटा पार गरेर अहिले चाहिँ वर्किङ गरेर यहाँ चाहिँ अब यताउति घुम्ने जुन पहिला गर्न पाइएन त्यो चाहिँ अब अहिले गर्दैछु। र घुम्ने भन्दा पनि कस्तो ठाउँ घुम्ने, पहाडहरू चढ्ने यस्तो कुराहरू चाहिँ मलाई अलिकति हबी हो होइन। सो हाइकिङहरू गर्नको लागि अब एउटा नेचरको नजिक जानको लागि चाहिँ मेरो चाहिँ एकदमै ठुलो रहर, एउटा hobby त्यो भएको भएर म चाहिँ एकदमै हाइकिङहरूमा चाहिँ अलिकति जोड गरिरहेको छु।
In 600 meters, at the interchange at Junction, use any lane to follow signs for A17, Hamamatsu Expressway toward Niigata.
सो या थोरै छोटकरीमा भन्नुपर्दा चाहिँ मेरो बारेमा यही हो। सो मजाले मेरो भ्लगहरू हेरेर मलाई साथ दिनु होला।
At the interchange at Junction, use any lane to follow signs for A17 toward Niigata.
केही कुराहरू मैले अब अलिकति राम्रो गरिरहेको छुइनँ या केही छ भने कमी कमजोरी एनिथिङ, सो त्यसमा चाहिँ तपाईँहरूले मलाई comment गरेर सहायता गर्नुहोला, हेल्प गर्नुहोला।
600 meters, merge onto the road.
सो मेरो लागि चाहिँ हजुरहरूले चाहिँ कमेन्टहरू गर्नुभयो भने मलाई चाहिँ यो गर्दा चाहिँ बेटर हुन्छ भनेर भनिदिनु भयो भने चाहिँ डेफिनेटली म त्यसमा वर्कआउट गर्नेछु है। सो यति नै भन्न चाहन्छु अहिलेलाई। सो स्टे ट्युन, मेरो भ्लगहरू आइरहेको हुन्छ, हेर्नु होला। र आजको भ्लग पनि म चाहिँ कन्टिन्यू गर्दै हजुरहरूलाई म कहाँ जाँदैछु, के गर्दैछु सबै कुराहरू देखाउने नै छु। सो गाइज, हामी चाहिँ अब घुम्न त निस्कियौँ, तर हेर्नु न बादल लागेर यस्तो भइरहेको थियो है, कता कता पानी पर्ने, कता कता उज्यालो हुने, सो डरलाग्दो भइरहेको थियो। तैपनि हामीले चाहिँ ओके अब let's see त्यहाँसम्म गएर हेरौँ न त कस्तो चाहिँ वेदर भइरहेछ, इफ चढ्न सक्यो भने ठिकै छ, नत्र चाहिँ यसो वरिपरि घुमेर फर्क्यौँला भनेर चाहिँ हामीले डिसिजन लिएर चाहिँ हामी
साथीहरू, अवस्था अलिक नाजुक नाजुक भयो जस्तो लाग्यो। अलिकति वेदरलाई अलिकति अन्डर एस्टिमेट गऱ्यौँ कि क्या हो। वेदर हेर्दाखेरि चाहिँ कुमोरी मात्र देखाइरहेको थियो, क्लाउडी देखाइरहेको थियो, बट अलिकति यता आइसकेपछि चाहिँ हल्का पानी पानी देखाइरहेछ।
こ の先、左からの合流があります。
So what to do, what to do, के गर्ने होला? अगाडि देख्न सक्नुहुन्छ यस्तो छ वेदर, गाह्रो देख्ने गाह्रो देख्ने।
चाहिँ भन्नै बिर्सिरहेको थिएँ, आज पनि हामी हाइकिङै जान आएको हो। सो हाइकिङ जाने त भनेको, बट वेदरले अलिकति कम्प्लिकेटेड बनाइराखिरहेछ। So what to do mister, what you think? हामी चाहिँ यहाँ पार्किङ लटमा आएको छौँ, एकछिन टोइलेट सोइलेट गएर यसो फ्रेसन अप भएर जानको लागि। र आजको वेदर हेर्न सक्नुहुन्छ, अलिअलि पानी परिरहेछ, उताभन्दा त अलिकति कम त भइसक्यो, बट I don't know यार के हुन्छ। राम्रो कि टोइलेटमा पनि फ्रेस पावर राखिदिएको। सो हामी चाहिँ त्यहाँ पार्किङमा चाहिँ जस्ट रेस्टरुम मात्र युज गऱ्यौँ, अरू केही पनि गरेनौँ। खाने ब्याग सबै ब्याकअपहरू चाहिँ हामीले आफैले नै बोकेर आएको थियौँ नि त। सो हामी चाहिँ त्यहाँबाट त निस्किन त निस्क्यौँ, तर फेरि बाटोमा पानी परेर आँधीबेदी आएर यति कालो भएर है केही देखिँदैन अगाडि पनि, रोडहरू पनि पुरै यस्तो भइरहेको थियो।
सो डरलाग्दो वेदर थियो, बट त्यहाँ अलिकति उता पुगिसकेपछि चाहिँ जे होस् उज्यालो देखेपछि चाहिँ मन शान्त भयो। सो यही नै हो आजको एकदमै डरलाग्दो कुरा। सो गाडीमा चाहिँ अलिकति सङ बजिरहेको थियो, त्यो भएर मैले चाहिँ भोइस ओभर गरेँ होइन। अब किन भन्दाखेरि कपिराइट्स लागिहाल्छ, अब अलिकति गाह्रै छ नि त गर्नु पनि होइन। तर हेर्नु न, ओहो, यो पहाड जङ्गल, यो सबै कुराहरू हेर्दाखेरि चाहिँ एकदम आनन्द लाग्ने क्या, मन शान्त हुने।
This is the view I wanted.
साथीहरू, हामी चाहिँ यता आइसकेपछि चाहिँ अलिकति वेदर खुलेको छ। So I am so happy. तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम ब्युटिफुल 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 भ्युज है। My God, यतिको भ्यू पाउनु भनेको त धेरै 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 आनन्दको कुरा हो। र यहाँ यतापट्टि छ गाउँघर, यस्तो छ यतापट्टि चाहिँ। अनि साथीहरू, हजुरहरूलाई चाहिँ कतिको पहाड चढ्न मनपर्छ नि? अचेल चाहिँ खोइ मलाई के भएको छ, मैले चाहिँ 2023देखि हल्का स्टार्ट गरेको। सो अहिले आएर चाहिँ महिनाको एकचोटि चाहिँ हाइकिङहरू चाहिँ गइरहन्छु। सो हामी चाहिँ अबको 24 मिनट्समा चाहिँ हाम्रो डेस्टिनेसनमा पुग्छौँ है। सो यता आइसकेपछि चाहिँ यो पहाडहरू हेर्दाखेरि चाहिँ यति खुसी लागेछ, यति खुसी लागेछ। अघि म त्यहाँ पानी पर्दा त्यो एकदमै क्लाउडी त्यो वेदर देख्दा म एकदम दुखी भइसकेको थिएँ है। मनमा यति नरमाइलो लागिरहेको थियो कि अब के गर्ने होला, जान सकिन्छ कि सकिँदैन, सो मेनी थिङ्स मेरो दिमागमा चलिरहेको थियो। बट जब म यो ठाउँमा आइपुगेँ, यो वेदरले चाहिँ मलाई चाहिँ एकदम खुसी बनाएको छ। एकदमै अब के अरे सनराइज एकदमै त्यो के भन्ने अब यसलाई मैले के गर्न सक्दिनँ, म बयानै गर्न सक्दिनँ। तपाईँहरूले देख्न सक्नुहुन्छ
In 3 kilometers, take exit Minakami Interchange toward Minakami, Tanigawadake.
यो भ्यू कतै पाउनुहुन्छ? पाउनुहुन्छ यो भ्यू? OMG, सुगोइन। एकदमै डाँडा काँडाको बिचमा छौँ है हामी चाहिँ। जान नपाए पनि मेरो भिडियोबाट हेरेर आनन्द लिनु होला हस्। साथीहरू, त्यो डाँडा देखिराख्नु भएको छ नि, त्यो हिउँ भएको।
Continue for 1 kilometer.
सो हामी चाहिँ त्यहाँ पुग्नु पर्ने थियो। सो यहीँबाट नै त्यो हिउँ देख्दाखेरि चाहिँ मन अलिकति डर मानिसकेको छ है, अब के गर्नु।
यो मोमिजीको बेला त झर्लक्क हुने रहेछ।
दर्द है सो राहतें सब मिला दिल सी एक तू ही नहीं। यो चाहिँ हो तानिगावाको, के भन्छ अब यसलाई, गाउँ घाम। सो घरहरू सबै सानो सानो छ अनि होटेलहरू चाहिँ टन्नै रहेछ है साथीहरू। सो ओन्सेन स्टे गर्नेहरू चाहिँ धेरै नै रहेछ। If you want to come, मजाले स्टे गर्नु लागि पनि आउन सक्नुहुन्छ। एकदम राम्रो ब्युटिफुल प्लेस छ, ब्युटिफुल प्लेस, एकदम नेचरसँग है मजाले रमाएर बस्न सकिन्छ आनन्दको। खानेकुराहरूको लागि पनि होटेलहरू पनि टन्नै छन्।
केटाहरू काम गर्थ्यो, नेपाली रहेछ।
कहाँ?
अघि हाँस्दै हिँड्दै थियो।
सो माथि चाहिँ खोला पनि। Do you guys, did you listen? रोडमा म्युजिक बजिरहेछ। ट्रेनको पटरी रहेछ साथीहरू। जे होस् यत्रो गाममा पनि ट्रेन ल्याएर आएर है यति राम्रो गर्नु त हाम्रो नेपाल कहिले यतिको विकसित हुने हो। र हामी चाहिँ 7:34मा चाहिँ कहाँ आइपुगेको छौँ?
तानिगावादाके नो केबुल कार नो तोकोरो।
ओके, चाहिँ यहाँ अहिले पार्किङमा छौँ। हल्का ओनिगिरीहरू खाएर रेडी टु गो भएर बसिरहेको छौँ। 8 बजेदेखि केबुल कार खुल्छ। सो यहाँ चाहिँ धेरै चिउसेजुहरू पनि रहेछ। अनि नानाकाईमा चाहिँ 7 फ्लोरमा चाहिँ रोपवे छ र 6 फ्लोरमा चाहिँ हामीले टिकट किन्न पर्ने हुन्छ। So are you ready to go?
Yes.
भन त।
I'm very excited.
Okay.
टिकट काउन्टर चाहिँ यस्तो छ। सो यहाँ चाहिँ हामीले टिकट किनेर अनि जान मिल्छ रोपवेबाट। सो सबैजना रेडी छन् है।
टिकट किनेर
आजको चाहिँ 6 डिग्री सेल्सियस रहेछ, स्नोबल पनि छ रहेछ। सो यहाँ चाहिँ दुईवटा छ, रोपवे र लिफ्ट रहेछ। दुवै 8-8 बजीदेखि बेलुका 7 बजे चाहिँ, स्याटरडे र सन्डे चाहिँ 7 बजे हुँदो रहेछ ओपन, अनि बेलुका 5 बजेसम्म रहेछ। सो हामीले चाहिँ टिकट लिइसकेका छौँ। सो आज चाहिँ माथि चाहिँ हिउँ छ अरे, हिउँ देखिरहेछ। सो त्यही भएर उनीहरूले चाहिँ हामीलाई अलिकति क्युचुके गर भनिरहेछ है। सो हामी चाहिँ जुत्ताको त्यो हुन्छ नि स्ट्र्याप्सहरू सबै लिएर आएको थियौँ। सो त्यही भएको भएर ओके गरिरहेछ। अब let's see, हेरौँ। सो माथि चाहिँ यस्तो छ, यताबाट चाहिँ जाने रहेछ। हामी चाहिँ यहाँ केबुल कार चढ्ने ठाउँमा आइपुगिसकेका छौँ। केबुल कार पनि आइसकेको छ। अरे त जाइमास, कता बस्नु? Okay, I will sit here. Balance मिलाउनु पऱ्यो नि त, ब्यालेन्स। केबुल कारमा चढिसकेका छौँ, देखिरहेछ?
अनुहार देखिरहेको।
ओके, सो हामी चाहिँ अहिले केबुल कार चढिसकेका छौँ र कोही पनि छैन। We are the first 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 person in this cable car आजको लागि है। फेरि मैले अरूको लागि भनेको होइन, आजको दिनको चाहिँ हामी चाहिँ first guest of this cable car. So हामी चाहिँ केबुल कार चढेर हाम्रो डेस्टिनेसनमा जाँदैछौँ। साथीहरू, यो भ्यू हेरेर आनन्द लिनुहोस्, एकदम राम्रो थियो है। डाँडामा चट्ट झर्ना पनि झरिरहेको, केबुल कारहरू आइरहेको, कता कता नेपालको मनोकामनाको याद आइरहेको थियो, चन्द्रगिरीको याद आइरहेको थियो, यो पहाड यो जङ्गल हेर्दा त है। साथीहरू, यो चाहिँ 15 मिनटको केबुल कारको यात्रा छ हाम्रो र त्यहाँ केबुल कार आइरहेको छ। अनि यहाँ डाँडाहरू चाहिँ यस्तो छ। हामीलाई चाहिँ अर्को जुन हामी जहाँ जान पर्ने हो त्यहाँसम्म जानको लागि चाहिँ अलिकति चिवे गर भनिरहेको छ, किन भन्दाखेरि हिउँ अनि आजको वेदर सबै कुराहरू हेर्दाखेरि चाहिँ अलिकति आबु नै छ, डरलाग्दो छ भनेर भन्नु भइरहेको थियो अघि हामीले टिकट काउन्टरमा। सो अब हेरौँ माथि के कस्तो छ। सो जान सकिन्छ सकिँदैन, प्रिपेयर भएर चाहिँ आएको छौँ। र यो केबुल कारले चाहिँ मजाले माथि केबुल कार र लिफ्ट गरेर चाहिँ लगभग 1500 माथि चाहिँ पुऱ्याइदिने रहेछ।
यो नर्मल होइन,
सो त्यति साह्रो हिँड्न चाहिँ नपर्ने।
तलबाट हाइक गर्ने त होइन। फुजीसान पनि हामी कति 2000 कि 2200 मिटर चढेर त हाइक गर्ने हो होइन।
सो हामी चाहिँ लिफ्टबाट झरेर अब चेयर लिफ्टमा जान्छौँ अनि त्यहाँबाट सो माथिको यात्रा गर्छौँ। OMG, बाहिरको So yeah, you can see the view. यो फोनमा भन्दा पनि रियलमा यति राम्रो देखिरहेको थियो है। ओहो, हिउँ त यत्रो धेरै छ भनेर एक्सपेक्टै गरेको थिएनौँ क्या हामीले चाहिँ।
चढाउला अरे, झर्दाखेरि चाहिँ बरु झरौँला। के मेरोमा चढ्छ। ल いいですか。
हाई ओ はい、ありがとうございます。
ありがとうございます。はい。
お
重いか。मोबाइल झर्ला।
ऊ हेर त, झर्दै आइरहेछ।
त्यही त मैले भने त यहाँसम्म काट्ने रहेछ।
ओ यो हेर त।
यात्रा छैन नि त हाइकिङ। चलाएर हिँड्यो।
सो हामी चाहिँ माथि आइपुगिसकेका छौँ। लिफ्टबाट झरिसकेपछि चाहिँ यहाँ चाहिँ यस्तो खालको रहेछ ठाउँ, एउटा जिन्जा जस्तो। सो हामीले चाहिँ सुजको ग्रिप लगाएको छैनौँ, अब लगाउँछौँ।
सो हामी चाहिँ धेरै माथि आइसकेका थियौँ नि त। अब चाहिँ हामी यहाँबाट चाहिँ हाइकिङ सुरु गर्छौँ हिँड्नको लागि। सो हामीले चाहिँ यहाँ आएर जुत्तामा त्यो स्पाइक, सो हामीले चाहिँ स्पाइकहरू सबै रेडी भएर, रेडी टु गो भएर हामी चाहिँ अब यहाँबाट चाहिँ हिँड्दैछौँ। र जुन टपमा जानुपर्ने त्यहाँ चाहिँ केही पनि देखिरहेको थिएन नि त। सो हामी चाहिँ अब एटलिस्ट यस्तै भए पनि जाउँ न त भनेर चाहिँ गयौँ।
यात्रा गऱ्यौँ, जुत्ताको बनायौँ।
वेदर बिग्रिन्छ कि डोलोमा।
यहाँको चाहिँ अब पहिले भनिरहेछ कि यो ठाउँमा चाहिँ, यो माउन्टेनमा चाहिँ वेदरहरू चाहिँ जतिखेर पनि चेन्ज हुन सक्ने, चेन्जहरू भइराख्ने भनिरहेको थियो नि त। सो जति माथि गयो त्यति नै हिउँहरू चाहिँ धेरै थियो।
साथीहरू, बाटो त दामी रहेछ। अब आज कति बेरसम्म पुग्ने? तेन्जिङ के भन्ने?
र यो तानिगावा माउन्टेन चाहिँ प्योर रकी माउन्टेन रहेछ। सो अलिकति हिँड्नको लागि गाह्रो पनि भइरहेको थियो है, कतै रकी कतै हिउँ। ओहो, म चाहिँ यही कल्पना गरेर आएको थिएँ कि अलिकति राम्रो वेदर भइदिएको भए कति राम्रो देखिन्थ्यो होला यो ठाउँ। मैले कस्तो ठुलो कुराहरू मिस गरेँ पनि भइरहेको थियो, तर यो मेरो फर्स्ट एक्सपिरियन्स भयो।
Oh my God, how to climb this?
अन्डा अनि त्यसपछि पानहरू खाएर हामी चाहिँ फेरि अगाडि बढ्दै थियौँ। र यो देख्न सक्नुहुन्छ यो दृश्य डरलाग्दो।
बाटो हराएको अवस्था, बाटै छैन। यहाँ तलबाट जाने हो कि कताबाट जाने, कताबाट जाने भयो साथीहरू। सो साथीहरू, हामी चाहिँ माथि त आइपुग्यौँ, तर बाटो हेर्न सक्नुहुन्छ यो हिउँको। उता माथिसम्म त पुगेँ कि, त्योभन्दा माथि जान सकिनँ, डर लाग्यो एकदमै। बल्ल बल्ल तल झरेँ। सो यहाँबाट चाहिँ हामीले चाहिँ के भन्छ यसलाई, स्थगित गरेका छौँ। अब हेरौँ, योभन्दा बाटो अरू त छैन जस्तो लाग्दैछ है। बाटो पनि पत्ता लगाउन सकेन। अब यो माथि चढेर गएको, तर त्योभन्दा माथि एकदमै यस्तै छ कि, अनि पुरै हिउँ छ नि त, त्यही भएर डर लाग्यो। अनि अब फर्किने योजना गर्दैछौँ। अब यहाँ बसेर खाजासाजा खाएर अनि त्यसपछि हामी चाहिँ तलतिरै फेरि फर्किन्छौँ। गाह्रो रहेछ साथीहरू, गाह्रो रहेछ। कि भने आकीमा आउनु पर्ने, कि भने अब अलिकति समर टाइममा आउनु पर्ने रहेछ यो ठाउँ चाहिँ, तर बेस्ट। सो हामी चाहिँ अघि क्विट गर्ने भनेर सोचिरहेको थियौँ, बट दुईजना बाजे बोजू थियो क्या, त्यही भएर अनि हामी चाहिँ ल ठिक छ, उनीहरू त चढिरहेछ, हामी पनि चढौँ भनेर माथि चढेको। वेदर एकदमै खत्तम भएको छ। सो हामी चाहिँ यहीँ नजिकै छ, बट योभन्दा धेरै माथि जान सकिँदैन, पुरै पानी पर्ला जस्तो भइरहेको छ weather. So yeah, we are going down, you can see. यत्तिकै यस्तरी घुमाएर, यस्तरी घुमाएर गयो। सो गाइस, फाइनल्ली सबमिट गरेर तल झरेका छौँ। हालत देख्न सक्नुहुन्छ, वेदर is so bad. मेरो हालत देख्न सक्नुहुन्छ, देखाइदिनुहोस् त मेरो हालत। त्यसरी होइन क्या, यस्तो छ। यो पहाड चढेर आएको। या।
कसो मिने।
सो यहाँ चाहिँ लालीगुराँस फुल्न फुल्न आँटेको छ, देख्न सक्नुहुन्छ तपाईँले कोपिला।
डर लाग्दैन यस्तो खुल्ला?
सो हाम्रो चाहिँ आजको यात्रा अब यहीँ समाप्त हुन्छ। वेदर एकदमै नराम्रो छ, हेर्न सक्नुहुन्छ। नानी म मियानाइन देश याबाइन देश। सो फेरि पनि अर्को नयाँ भ्लग लिएर आउने नै छु।
अब घर जान्छौँ। घर जाँदाखेरि केही नयाँ भयो भने अवश्य जोड्ने नै छु है। त्यतिन्जेलसम्म हेरिदिनु भयो भने आभारी हुनेछु। सो हामीसँग चाहिँ केबल कारमा दुईजना बाजेहरू पनि हुनुहुन्थ्यो र उहाँहरू चाहिँ अलिकति ढिला आउनुभएको रहेछ। सो केही पनि देखेन भन्दै हाँस्दै हुनुहुन्थ्यो, सबै कालो न कालो देखियो भनेर भन्दै हुनुहुन्थ्यो। सो मैले अलिअलि फोटोहरू चाहिँ उहाँलाई सेयर गरेँ। Thank you so much भन्दै हुनुहुन्थ्यो। सो यहाँ चाहिँ स्किजोहरू पनि गर्न मिल्दो रहेछ। यहाँ पसलहरू छन्। हामी चाहिँ यहाँ म्याग्नेट किन्न आँटेको। अरूहरू चाहिँ यस्तो यस्तो रहेछ यो सामानहरू। सो गाइज, हामी चाहिँ माउन्ट चढेर पनि तल आएर ड्रेस चेन्ज गरिसकेको छौँ र अब खाजा खाएर हामी चाहिँ घरतिर लाग्छौँ। र अहिले बजेको छ 2:35 है, 2:35 भएको छ। So my man, he is making joke of me every time, every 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 time. So no worries. So अहिले बजेको छ 2:35 भएको छ। सो अब हामी यहाँ चाहिँ हामीले लिएर आएको खाजाहरू खान्छौँ and then we will go. So बिस्तारै बिस्तारै जान्छौँ। सो पार्किङहरूमा यसो एकछिन बस्दै युकुरी गर्दै जान्छौँ होला। सो देखाइहाल्छु त्यो त म होइन। हामीसँग चाहिँ अन्डा एन्ड चना तरकारी लिएर आएको छु। माथि खान्छु भनेको माथि चाहिँ पुरै हावा लागेर एकदमै हावा हुन्डरी आएर खान सकिएन, त्यही भएर हामी चाहिँ गाडीमा आएर खाँदैछौँ। चाहिँ हामीले लिएर आएको छौँ नाचो चिप्स ओरिजिनल। यसमा चाहिँ यस्तो यस्तो फ्लेभरको छ, मिठो छ।
निम्की पनि रहेछ।
सो गाइज, हामी चाहिँ अब यहाँबाट निस्किँदैछौँ। अब हामी बिस्तारै बिस्तारै घर जान्छौँ। यहाँको चिउसाजोलाई पनि टाटा बाई बाई। अब हामी जान्छौँ।
हो त, हामी तल जानुपर्ने कि माथि जानु?
So guys, we are going home. Hey, Mr. Tree. So यताबाट चाहिँ ट्रेन। ओके, सो हजुरहरू चाहिँ यहाँ चाहिँ बसबाट, रेन्टलका गाडीबाट, अनि त्यसपछि ट्रेन पनि आउँदो रहेछ। सो ट्रेनहरूबाट पनि हजुरहरू यहाँ चाहिँ आउन सक्नुहुन्छ। एकदम राम्रो छ ठाउँ है। अलिकति आजको वेदर चाहिँ थोरै नराम्रो भएको भएर हामी चाहिँ अब टपसम्म नै, जुन ठाउँसम्म जानुपर्ने हो त्योसम्म चाहिँ हामी पुग्न सकेनौँ। बट हामीले थोरै थोरै त्यहाँसम्म माथिसम्म चाहिँ पुगेर आयौँ, बल्ल बल्ल है, गाम्बाते गरेर। सो या प्रेमको याद आइदिन्छ, मन आइदिन्छ, सम्झना निष्ठुरी।
होला।
चाहिँ आँखीमा आउनुभयो भने चाहिँ यो ठाउँ जस्तो बबाल मलाई जहाँसम्म लाग्छ कहीँ पनि छैन, कहीँ पनि हुँदैन जस्तो लाग्छ। यति धेरै मोमिजीको रुखहरू यति धेरै है, ओहो यति राम्रो देखेको थियो।
Merge onto the road.
यहीँ कति खिच्नुलाई कति आत्तिएको थिएँ म, तिमीलाई खिच्नको लागि कति आत्तिएको थिएँ।
この先、合流があります。ご注 意ください。
र हाम्रो आजको यो हाइकिङ चाहिँ यसरी नै समाप्त भयो। सो हामी जुन एक्सपेक्ट गरेर आएको थियौँ त्यो चाहिँ भएन, किन भन्दाखेरि अब पहिल्यै थाहा थियो नि त क्लाउडी त छ भनेर, तर त्यस्तो हुन्छ भनेर अलिकति थाहा थिएन। सो अब नेचर हेर्न पाइयो, मन शान्ति भयो, रिलिफ भयो, धेरै कुराहरू हुन्छ नि। यता यस्तै डाँडा काँडाहरूमा आइसकेपछि चाहिँ छुट्टै हुन्छ क्या, लाइफ नै छुट्टै हुन्छ। हेर्नु न यो सहर कति राम्रो देखिएको छ है। इफ हजुरहरू पनि आँकी या कुनै टाइममा जान चाहनुहुन्छ भने, यदि लोकेसनहरू यताउति केही थाहा भएन भने प्लिज कमेन्ट। सो गाइज, हामी चाहिँ लगभग एक घन्टा चोत्तो ड्राइभ गरेर अहिले चाहिँ यहाँ अलिकति ठुलो खालको पार्किङमा आएको छौँ। सो यहाँ अलिकति केही खानेकुरा खाएर अलिकति रेस्ट गरेर अनि हामी चाहिँ फेरि निस्किन्छौँ। सो या यस्तै छ। सो गाडीहरू चाहिँ टन्नै छ। अब चाहिँ यहाँ गोल्डन विकको बिदा हुन आँट्यो नि त, भइरहेछ होला सायद कतिको त, त्यही भएर मान्छेहरू टन्नै घुम्न आइरहेछ है। पार्किङमा चाहिँ स्टारबक्स पनि। सो यो चाहिँ पानी नि भनेर यस्तो राम्रो हाजिमै देखेको यार, फर्स्ट टाइम देखेको यार यस्तो। सो खानेकुराहरूको फुड कोर्ट चाहिँ यत्रो ठुलो छ यार। यहाँ चाहिँ गहुँको पिठो, चामलको पिठो, अनि यो के को हो, यो के को पिठो हो यो? यस्तो यस्तोहरू रहेछ यार।
सो मियागे पसलहरू, म त रामेनको पसल होला भनेको त। सो गाइस, हामीले चाहिँ यहाँ फुड कोर्टमा पिज्जा, के भन्छ यसलाई, डग विनाको अनि ए I don't know.
विना।
So यो छ। सो हामी चाहिँ खाजा खाएर निस्किसक्यौँ, अब घर जान्छौँ। त्योहरूको बाइक खतरा छ। गाइस, हामी चाहिँ यता फर्केर अनि डङ्कीमा हल्का आफ्नो खाइमनहरू गरेर, सपिङहरू गरेर, आज बेलुका पकाउनको लागि सामानहरू सबै किनकान गरेर घर फर्किँदैछौँ। सो आजको यात्रा चाहिँ टु मच टफ थियो। अब फुल्ली एकदमै माथिको पिकसम्म चाहिँ हामी जान पाएनौँ, जान सकेनौँ भनौँ न। एकदमै वेदर खराब थियो, आधासम्म त चढेको है, देख्न सक्नुहुन्छ मेरो भिडियोमा पनि। सो यस, आजको दिन चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु होला अनि सब्सक्राइब पनि। सो यो भयो भने चाहिँ मलाई पनि अझै मोटिभेटहरू मिल्छ नि त गर्नको लागि। So yeah, thank you so much for watching.